Hello guys, welcome to my vlog. हैन, आज चाहिँ हामी चाहिँ जङ्गल जाँदै कि दाउरा काट्नलाई। कति वर्ष भयो कि जङ्गल नगएको पनि दाउरा काट्नलाई, लगभग 8-9 वर्षै भयो होला कि। आज चाहिँ हामी टक्क तिनजना मिलेर दाउरा काट्न जान लाग्यो। ल गाइस, जङ्गल छिरी अब चाहिँ अनि पोहोर डढेर लाएर हैन पुरै जङ्गलमा पनि पुरै सुक्यो कि, अनि धेरै भएपछि नआएको। अनि यसपालि चाहिँ अब टक्क रुख ढाल्दै चिर्दै लिएर जाने कि भारी हालेर, पुरै जङ्गल सुक्यो कि पुरो डढेलो लाएर है। बन्चरो नचला नि धेरै भएन, आज चाहिँ बन्चरो सन्चरो बोकेर आयो। काफल पाक्यो कि यसमा लाग्यो हामी जङ्गलतिर। ए छिराइज डढेलो लाएर त्यत्रो जङ्गल पुरो खुल्ला खुल्ला देखिरह्यो। छ्याङ
लो गाउँले जीवन पुरै वनतिर हामी यति बेला।
गाइज होइन, यो चाहिँ फेरि माछा मार्ने फुर्लुङ सम्झिनु होला, फेरि फुर्लुङ होइन है, फेरि बोरा काटेर टक्क भारी हालेर चाहिँ बान्ने हो कि, यो चाहिँ डोरो हो कि डोरो।
तर कस्तो दामी देखिरहेको कि जङ्गल त।
के हो कि यस्तो यार, पुरै डढेलोले यार केही छैन है। पहिला कस्तो झाडी हुन्थ्यो, केही छैन है डढेलोले त अहिले त पुरै खुल्लम खुल्ला। थाहा छैन पुरा डढेलोले होइन सबै के झाडीहरू सब के केही छैन कि डढेलोले पुरै खुल्ला खुल्ला के। त्यही भएर कति है बाढीहरू गइरहेको होइन। अब यहाँ कहिले नजाने ठाउँमा कत्रो भलाइरह कि गाउँमा पनि। गाह्रो छ हौ, गाह्रो। साला सुकिया रुख एउटा पाइन्न क्या यहाँ। के भयो, हिँड्न सकिएन? अनि जङ्गलमा नि अनि तँलाई कहाँ पिच रोड त पाइन्छ त नि। लास्टै उकालो पातमा चिप्ल्या चिप्ले है पसिना निकालिसक्यो। सुकेको रुख एउटा पाएन फेरि, सब गाउँलेले सब भ्याइसकेछ बा। औ त्यहाँनिर रहेछ। अब यही डाँडामा, यहीँ डाँडामा सम्म ठाउँ छ नि, यहीँ चिर्ने अब। के विधि गऱ्यौँ हो हैट। लगाइन्छ दाउरा चाहिँ यहाँ चिर्ने भयो होइन, यहाँ अलिक सम्म ठाउँ रहेछ। अब यहाँ दाउरा मुढाहरू कलेक्सन गर्ने अनि यहीँ चिरेर चाहिँ लाने। अब यस्तो छ डढेलोले पाएर, आमामा यहाँ पुरै भलाएको छ कि डढेलोले सब झाडीको यस्तो पुरै होइन कत्रो खाल्टो बनाएको। बल्ल बल्ल भेटियो है सुकेको रुख एउटा।
भयो।
एउटा सानो रुख चाहिँ ढाल्यो होइन, यो हो कि यो डेन्जर छ कि पुरै होइन, पुरै सुक्यो कि। तर यहाँसम्म आधासम्म चाहिँ हरियो रहेछ कि, त्यही भएर काट्न नि माया लागेको। यहाँ आधाबाट चाहिँ पुरै सुक्यो होइन, यति मात्रै रहेछ कि हरियो। फेरि एउटा सानो काट्यो, अब यस्तै सानो फेरि टन्नै रहेछ कि फेरि। ल अर्को नि भेट्यो है, यो चाहिँ खासै राम्रोसित नसुकेको रहेछ, तर अलौटे अलौटे रहेछ, हल्का अलौटे रहेछ। यो हरियो हो क्या, अलौटे रहेछ यो त, क्या नि हो अलौटे रहेछ यो। दाउरा त होइन पुरै कि डढेलोले गर्दा लास्ट भने यत्रो ठुल्ठुलो रुखहरू पुरै, तर टुप्पोमा सुकेको अरू सब अलौटे अलौटे के फेरि।
अब अलौटे बोक्न सकिन्न है, गह्रौँ हुन्छ लास्टै फेरि। आइया ल पाइयो। हे कति पाउने के सुकेको दाउरा त, आम्मा सुकेको दाउरै दाउरा पुरै डढेलोले गर्दा पुरा बनाइ सुकिसक्यो चाहिँ। न ढल्ला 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 तल ढल्छ कि मतिर ढल्छ फेरि अलौटे हो केही नै हुन्न त्यतिको त घर लगेपछि सुक्थ्यो यस्तो घाममा। कता ढल्छ? तल ढल्छ क्या तल त त्यहाँ भेट्दैन। हेत्तेरिका ढल ढल ढल्यो ठेल्दै त अब हातले ठेल्दै ढल्यो, अब हातले ठेल्दै तल। ए यता आउला, ए मासु मतिर पो आउला, प प ए ढल कोही अड्क्यो मा। ओ गयो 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 खुट्टामा आउला, त्यो खुट्टामा आउला झट्ट। अलिकति टुप्पोले अड्क्यो, धकाल्न भाँचिन्छ त्यो त, त्यही सानो त। म त यता पो आयो भनेर कि हम्मे हम्मे पऱ्यो यार धान्नलाई मा। बापा गर्मी भोक पनि लाग्थ्यो अब त। ल दुई तिन भारी जति चाहिँ, ओ दुई तिन भारी जति चाहिँ गऱ्यो, तर यार लास्ट नमजा लाग्यो अहिले चाहिँ यहाँ आएर देखेको त है। ठेट दाउरा त काट्यो तर लास्टै दुःख मन लाग्यो कि। तर त्यो अहिले झारेको होइन, त्यसमा फेरि चरा गोन्ड रहेछ कि टोड्कोमा लगाएर चाहिँ, तर थाहै भएन होइन। बिचरा तिनवटा बच्चाको चाहिँ डेट भयो कि। ओए म बिचरा हेर्नु न थाहै भएन कि है, पुरा गोड रहेछ। अब दाउरा ढाल्ने क्रममा बिचरा
अहिलेको होइन होला, पहिले मऱ्यो होला।
अहिले हो भर्खर त्यो टोड्कोमा रहेछ कि यसको
के बच्चा त यो?
जुरेलीको है
होइन,
बिचरा के को रहेछ यस्तो कस्तो नमजा लाग्यो कि अहिले देखेर।
रुखको टोड्का लाग्यो
अब टोड्कोमा रहेछ गोडे।
साथै त अहिलेकै रहेछ।
दाउरा चाहिँ काट्यो होइन, तर यस्तो नमजा लाग्यो कि त्यो दुलोमा गोड रहेछ कि होइन थाहै भएन कि बिचरा खेचारेर पुरै मरिगयो कि
सातै के को बच्चा यो होइन, यो दिन जानी जानी मारे होइन, यो दिनै आएर मऱ्यो, प्लात्तै भइदियो त्यो, प्लात्तै भइदियो नि।
कस्तो यार तिनवटा है यी बिचरा यो त प्ल्यात्तै भयो, लास्टै पाप गरे जस्तो लाग्यो त्यो।
जानी जानी गरे पाप हो नि।
लास्ट नमजा लाग्यो कि जानी जानी त होइन होइन, अब तर टोड्कोमा गोड देखिएन नि त बिचरा।
खै त टोड्को ऊ त्यो उसकोमा हेरेर भयो,
कस्तो तिनवटा बच्चा मरेछ कि थेचारेर कि थाहै भएन कि त्यहाँ गोड छ भनेर थाहै भएन कि त्यहीँ गोड जहाँ छ त्यहीँनिर भाँचिछ कि थेचारेर।
ठ्याक्कै त्यहीँनिर भाँचियो होला कि, त्यो गुँड जहाँ थियो नि त्यहीँनिर भाँचियो नि।
त्यो देख्दा नि देखेन फेरि, अब कहाँ देखेँ म टुप्पोमा। जति हिँड्यो उति सुकेको रुखै रुख रुखै रुख छ कि दाउरा कति कति। तर अहिले चाहिँ नमजा हो कि त्यो सुकेको होइन रुखको टुप्पोमा चाहिँ दुलोमा गोड लागेको रहेछ, देखिएन होइन। ढालेको होइन तिनवटा बच्चा चाहिँ बिचरा थेचारेर मऱ्यो कि। यो ढालामा एउटा यो नि सुकेको रहेछ। पाप लाग्छ त के भनौँ है, अब अन्जानमा भएको कुरो जान जानी पनि होइन नि त, अब देखिएन गाइज होइन। पहिला हामी होइन, पहिला सानो सानोमा हामी यहाँ वनमा आउँदा त पुरा के झ्याडी भएर हिँड्नै सकिन्थेन कि, पुरै झ्याडी के। अब यहाँको त्यहाँको यहीँको त्यहाँको रुखहरू पनि देख्थेन कि। अहिले त हेर्नु पुरा त्यो डढेलोले खुल्लाम खुल्ला कि पुरा केही छैन कि, पुरा मैदान जस्तै भयो। यस्तो भयो अब डढेलो लाएर। फेरि अर्को रुख देखियो होइन, सुकेको रुख सुकेको रुख सुकेको रुख, कति कति सुकेको रुखै सुकेको रुख, दाउरै दाउरा।
ल है गाइस, दाउरा अड्केर केटाहरू लोत फर्केछ आज। यसरी रुखमा अड्केछ दुईजना, तान्दा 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 तानेर नि आएन। ल ल तान्यो तान्यो, अझै आएन। होइन सबै देखाउनु पर्यो नि। ल ल तान्यो अब, ल अब चाहिँ आउँछ। ल नभए कान्छ काट्दै नै हुन्छ कि उ त्यहाँ।
ल हाम्रो तुले भाइले नि हान्दैछ अब, दाउरा गेट्दैछ तुले नि अब यहाँ। ल दाउरा रुखसुख ढालियो होइन, अब ओसार्ने काम हुँदैछ क्या अब है। टक्क ओसारेर चाहिँ तल लगेपछि त्यहाँ लगेर चाहिँ चिर्ने बस। हो भाइ पुरा सिङ्गो रुख बोक्दै केटोले यार मा बाहुबली देवरा गीत गाउँदा पुरा बाहुबली। ल त्यो हेर्दा म धेरै पछि बोकेको होइन मुढा गोरुङ्गो हो लाड गोरुङ्गो यार। ए दाउरै दाउरा होला यहाँ यता नि अड्किरह यतै। ल गाइस दाउरो चाहिँ टन्नै काट्यो है, रुख टन्नै ढाल्यो। अब चाहिँ चिर्ने ठाउँमा ओसार्निन्छ होइन, अनि टक्क लगाएर चिरेर भारी हालेर चाहिँ घर लागिन्छ। अहिले चाहिँ अब ओसार्न लागेको है, दाउरा टन्नै झारिसक्यो माथिबाट गुल्टै रह दाउरा। आयो आयो बाहुबली सिँगै रुखवाला बाहुबली गीत होइन बिबरा तररररम बिबरा टन। ल गाइस दाउरो पनि होइन रुख पनि टन्नै ढालेर टन्नै ओसारी होइन, टक्कै एकछिन रेस्ट पानी सानी खाने। के भइरहेछ कस्तो भयो?
एकदम रमाइलो।
कति वर्षपछि आयो वन है? 8-9 वर्षै होला। अब दाउरा गेडेर अब चिरिन्छ। दाउरै दाउरा टन्नै बोकियो दाउरा। ल अब यहाँ घिसार्न र पल्टन सुरु भइसक्यो अब। बस